नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ भने नेप्सेमा सूचीकृत भएको छ र यो कम्पनीको आइपिओ सूचीकृत भएसँगै कहिलेदेखि कारोबारमा आउला, कम्पनीले ओपनिङ रेन्ज कति पाउला र कम्पनीको कति किता सेयर नेप्सेमा सूचीकृत भएको हो र यो कम्पनीको आइपिओ हजुरहरूलाई प्राप्त भएको छ भने दोस्रो बजारमा लिस्टिङ भएसँगै कारोबारमा आए पश्चात कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गरेर प्रफिट बुक गर्ने, कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्ने सम्भावना भने रहन्छ। त्यस्तै अहिलेको समयमा Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओ भने दोस्रो बजारमा कारोबारमा आए पश्चात कम्पनीको मार्केट प्राइस भनेको हाई प्रेस पुग्न भने सफल भएको छ र अझै कति हाई प्रेस जान सक्ने हो भनेर लगानीकर्ताहरूको चर्चाको विषय पनि बन्दै आइरहेको छ। र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ जस्तै यो कम्पनीको मार्केट प्राइस पनि हाई प्रेस जान सक्ने सम्भावना कति रहन्छ र यो कस्तो कम्पनी हो, कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालु कति रहेको छ भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ भने नेप्सेमा सूचीकृत भएको छ। बिहिबार कम्पनीको कुल 75 लाख किता सेयर भने सूचीकृत भएको हो। कम्पनीले सर्वसाधारण समूहको 22,50,000 किता र संस्थापक समूहको 52,50,000 किता गरी कुल 75 लाख किता सेयर सूचीकृत भने भएको हो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ भने नेप्सेमा आज बिहिबार भने सूचीकृत भएको हो र अब भोलि शुक्रबार, पर्सि शनिबार र आइतबार भने सार्वजनिक बिदा परेको हुँदा कम्पनीको आइपिओ अब चैतको 25 गते सोमबारदेखि दोस्रो बजारमा भने कारोबारमा भने चाहिँ आउनेछ। र संस्थापक समूहको सेयर भने लकिन अवधि रहेको हुँदा यो कम्पनीको संस्थापक समूहको सेयर भने चाहिँ दोस्रो बजारमा कारोबार हुने छैन। त्यस्तै गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि छुट्याएको आइपिओ र सर्वसाधारणको लागि छुट्याएको आइपिओ गरी कुल 22,50,000 किता सेयर भने चाहिँ दोस्रो बजारमा कारोबारमा भने आउनेछ। र सर्वसाधारण जेनेरल पब्लिकको लागि भने छुट्याएको आइपिओबाट र कम्पनीको आइपिओमा आवेदन दिने कुल आवेदक मध्ये 1,84,500 जना आवेदकले भने चाहिँ 10 किताका दरले यो कम्पनीको आइपिओ भने प्राप्त भने गर्नुभएको छ। यो कम्पनीको सेयर सङ्ख्या कम भएको हुँदा कम्पनी लो क्याप कम्पनी हो भनेर पनि बुझ्न भने सकिन्छ। र कम्पनीको आइपिओले ओपनिङ रेन्ज कति पाउला भन्ने सम्बन्धमा आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत भएको छ र पहिलो कारोबारका लागि भने नेप्सेले ओपनिङ रेन्ज प्रदान भने गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज भने प्रदान गर्नेछ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज भने चाहिँ प्राप्त गर्नेछ। आर्थिक वर्ष 2079-80 मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ भने यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 100 रुपैयाँ 80 पैसादेखि 302 रुपैयाँ 40 पैसाको ओपनिङ रेन्ज भने चाहिँ प्रदान गर्ने देखिन्छ। र यो कम्पनीले वास्तविक नेटवर्कको 100 रुपैयाँ 80 पैसादेखि 302 रुपैयाँ 40 पैसाको बीचबाट भने ओपनिङ रेन्ज भने चाहिँ प्राप्त गर्नेछ। अधिकांश कम्पनीहरूको ओपनिङ रेन्ज भनेको ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ हुने हुँदा यो कम्पनीको पनि 302 रुपैयाँ 40 पैसादेखि ओपनिङ रेन्ज हुने भने सम्भावना बढी रहन्छ। कम्पनीको ओपनिङ रेन्ज 302 रुपैयाँ 40 पैसाबाट भएको खण्डमा भने लगानीकर्ताहरूले पहिलो दिनमा नै अर्थात् पहिलो कारोबारमा नै 1000को लगानीबाट 2000 रुपैयाँ चाहिँ प्रफिट गर्न भने सक्ने अवस्था भने रहन्छ। र यसअघि नेप्सेमा कारोबारमा आएको लघु बिमा company Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओले पनि लगातार सर्किट हानेर भने अहिले 2500को हाराहारीमा भने कारोबार भने भइरहेको छ। यसको आधारमा हेर्ने हो भने यो कम्पनीले पनि लगातार सर्किट हानेर प्रति किता नर्मल्ली पनि 1000-1200 रुपैयाँ पुग्न सक्ने सम्भावना भने चाहिँ बढिरहन्छ। र मार्केटको अवस्था र लो क्याप कम्पनी रहेको हुँदा कम्पनीमा सेलिङ प्रेसर नआएको खण्डमा भने यो कम्पनीको मार्केट प्राइस पनि हाई प्रेस जान सक्ने अर्थात् Guardian Micro Life Insurance Company लिमिटेडको मार्केट प्राइसको हाराहारी पुग्न सक्ने सम्भावना भने चाहिँ उच्च देखिन्छ।
Nepal micro insurance company limited ऐन 2063 बमोजिम विक्रम सम्वत 2079 पुस 8 गते नेपाल सरकार कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भने भएको हो। बीमा ऐन 2079 तथा बीमा नियमावली 2049 अनुसार मिति 2079 चैत्र 27 गतेका दिन नेपाल बीमा प्राधिकरणबाट लघु जीवन बीमा सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त गरी लघु निर्जीवन बीमा कम्पनीको हैसियतले 2080 वैशाख 26 गतेदेखि लघु निर्जीवन बीमा सम्बन्धी कारोबार सञ्चालन गर्दै भने आइरहेको छ। कम्पनीको रजिस्ट्रार कार्यालय भरतपुर महानगरपालिका वडा नम्बर 1 चितवन जिल्लामा रहेको छ भने कम्पनीको प्रादेशिक कार्यालय गौरीधारा महामती भवन काठमाडौँमा भने रहेको छ। कम्पनीले आवश्यक अनुसार प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायबाट स्वीकृति लिई स्वदेशमा प्रादेशिक, क्षेत्रीय र शाखा कार्यालयहरू तथा विदेशमा शाखा कार्यालयहरू स्थापना गर्न वा बन्द गर्न भने सक्नेछ। चितवनमा केन्द्रीय कार्यालय रहेको यस कम्पनीले कारोबार गर्ने मध्य स्थान काठमाडौँमा रहेको प्रादेशिक कार्यालय सहित 9 शाखा, 2 उपशाखा तथा 13 एक्सटेन्सन काउन्टरहरू मार्फत आफ्नो व्यवसाय नेपालभर सञ्चालन गर्दै भने आइरहेको छ। र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा आर्थिक वर्ष 2079-80मा कम्पनीको सञ्चित मुनाफा 17,79,000 रुपैयाँ रहेको थियो भने त्यस्तै गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको यस्तो मुनाफा 30,88,000 रुपैयाँ भने रहेको छ। चालु आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 62,09,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण भने गरेको छ। आगामी आर्थिक वर्षमा 1,09,29,000 रुपैयाँ सञ्चित मुनाफा कमाउने प्रक्षेपण पनि गरेको छ। आर्थिक वर्ष 2079-80 को अन्त्यमा कम्पनीको प्रति सेयर आम्दानी 80 पैसा रहेको थियो भने प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा भने रहेको छ। यसैगरी गत आर्थिक वर्ष कम्पनीको प्रति सेयर आम्दानी 0 रुपैयाँ 56 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपैयाँ 36 पैसा भने रहेको छ। र यो कम्पनीलाई पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा दाँच्ने हो भने यी दुई कम्पनीहरू भनेको उस्तै उस्तै कम्पनीमा भने पर्ने गर्दछन् र यी दुवै कम्पनी भनेको लघु जीवन बीमा कम्पनीहरूमा पनि पर्ने हुँदा यो कम्पनीको मार्केट प्राइस पनि हाई प्रेस जान सक्ने सम्भावना भने चाहिँ रहन्छ। र यो कम्पनीको आइपिओ हजुरहरूले प्राप्त गर्नुभएको छ भने कम्पनीको मार्केट प्राइस हाई प्रेस गएको बेलामा सेल गरेर प्रफिट बुक गर्न पनि सक्नुहुनेछ। यदि कम्पनीको सेयरलाई लङ टर्मको लागि राख्नुभएको खण्डमा आफ्ना सेयरधनीहरूलाई अहिलेको आर्थिक वर्षमा कुनै पनि क्यास डिभिडेन्ट अर्थात् बोनस सेयर वितरण नगरे तापनि अब आउने आर्थिक वर्षमा भने कम्पनीले आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ट वितरण गर्न सक्ने सम्भावना भने पनि रहन्छ। त्यसैले यो कम्पनीको आइपिओ हजुरहरूलाई प्राप्त भएको छ र कम्पनीको सेयरलाई सेल गर्ने अथवा होल्ड गर्ने भन्ने निर्णय भने चाहिँ आफैले लिनुपर्ने भने हुन्छ। यो त थियो माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत र कम्पनीले कति ओपनिङ रेन्ज पाउला भन्ने सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपिओ इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस्त नमस्ते।